निधनको 25 वर्ष भइसक्यो। आफ्नो जीवन गएको 25 वर्षपछि पनि जसको विचारले यस देशमा नयाँ बाटो पाएको छ, देशले बाटो लिएको छ, कसरी अगाडि बढ्नुपर्छ भन्दा मदन भण्डारीका सोच अनुसार बाटो अगाडि बढ्नुपर्छ देशले। मदन भण्डारीका विचारबाट चलेको छ, मदन भण्डारीका विचारबाट देश अगाडि बढेको छ र मदन भण्डारीका विचार अनुसार देशको शासन प्रणाली आएको छ। लामो समय भूमिगत बसेर काम गर्नुभयो र उहाँ नेपालको सबभन्दा ठुलो व्यवस्थित दार्शनिक, चिन्तक, मार्गदर्शक, समाज परिवर्तनको आन्दोलनको मुख्य अभियन्ता र नेपाली समाजको वास्तविक हिरो र नायक उहाँ हो।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हाम्रो प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ। यहाँहरूले सबैजनाले उठेर हार्दिक स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारीको तस्बिरमा
यस कार्यक्रमका अध्यक्ष गुरु बरालज्यू, नेकपाका प्रदेश नम्बर 1 का इन्चार्ज भीमाचार्यज्यू, प्रदेश नम्बर 1 का सरकारका मुख्यमन्त्री शेरधन राईज्यू, अन्य प्रदेशका सभामुख लगायत सम्पूर्ण नेतागण, मन्त्रीजीहरू, सांसदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, मेयर उपमेयरज्यूहरू, प्राध्यापक एवं शिक्षकवर्ग, यस प्रतिष्ठानसँग आबद्ध मित्रहरू र मेरा धेरै पुराना मित्र र यो प्रतिष्ठान खोल्ने डिजाइनर मध्येका मूल डिजाइनर भने हुन्छ गोपाल भण्डारी, गोपाल भण्डारीजी लगायतका सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज अलिक लामै समयको अन्तरालपछि यस ठाउँमा आउने मलाई मौका मिल्यो र यसपल्ट आउँदा मैले केही भिन्नता महसुस गर्ने मौका पाएँ। हामी उन्नतिको बाटोमा छौँ, प्रगतिको बाटोमा छौँ, विकासको बाटोमा छौँ, हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक कुरा। मदन भण्डारी प्रतिष्ठानले थुप्रै नयाँ चिजहरू पनि गरेको छ। आज हामीले थुप्रै उद्घाटन पनि गर्यौँ। इन्जिनियरिङ क्याम्पसको भवन उद्घाटन भएको छ, अरू पनि उद्घाटनहरू हामीले गरेका छौँ। अर्थात् कामहरू अगाडि बढेका छन् र सम्पन्न भएका छन्, प्रगति भएको छ। आज मदन भण्डारी स्मृति प्रतिष्ठानको रजत जयन्ती वर्ष प्रारम्भको अवसर, त्यसको पनि हामीले शुभारम्भ गरेका छौँ र 18औं साधारण सभा त्यसको पनि उद्घाटन गरेका छौँ। म शुभकामना व्यक्त गर्न चाहन्छु। यी कामहरू जुन यहाँहरूले यस वर्षभित्र सम्पन्न गर्ने उद्देश्य राख्नु भएको छ, रजत वर्षको रूपमा, रजत वर्षभित्र, यस 25औं वर्षभित्र सम्पन्न गर्ने कामहरू भनेर यहाँहरूले जे योजनाहरू बनाउनु भएको छ ती योजनाहरू सफल हुन सकुन्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको साधारण सभा अत्यन्त सफलताका साथ अगाडि बढिरहेको अत्यन्तै परिष्कृत परिमार्जित संस्थाको अत्यन्तै सफल संस्थाको परिष्कृत साधारण सभा हो। त्यसकारण यो सफल त्यही परिष्कृतपनका साथ, त्यही सभ्यपनका साथ, त्यही गम्भीरताका साथ, त्यही विगतप्रति सम्मान र आगामी दिनप्रतिको उत्तरदायित्वका साथ सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस संस्थालाई यस ठाउँमा पुर्याउनका लागि एकदम सुरुमा गोपाल भण्डारी र लगायतका साथीहरूको अगुवाई रहेको थियो। उहाँहरूले अर्कै सन्दर्भमा एउटा सोच लिनुभएको थियो। पछि मदन भण्डारी समेतको दास ढुङ्गा दुर्घटनापछि त्यो सोच छोडेर यस प्रतिष्ठानको सोचमा जानुभयो र हामीले यस प्रतिष्ठानको सुरुवात गर्यौँ। प्रतिष्ठानको सुरुवात उर्लाबारीमा एउटा भाडाको घरबाट गरिएको थियो। त्यसपछि 51 सालमा तत्कालीन नेकपा एमालेको सरकार बनेपछि यहाँ 32 बिघा जमिन थियो, त्यसमध्ये 7 बिघा जमिन यस प्रतिष्ठानलाई दिइयो र यो जमिन दिन मैले अलिक सकारात्मक भूमिका खेलेको थिएँ। त्यो आज सार्थक ढङ्गले अगाडि बढेको पाउँदा आफूलाई खुसी लागेको छ। यसलाई अगाडि बढाउनका लागि प्रदेश सरकारले जुन सहयोग गरेको छ त्यसका निम्ति म प्रदेश सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत सबै जसको सकारात्मक योगदान छ सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। विशेष त सजिला अप्ठ्यारा सबै परिस्थितिमा तत्कालीन नेकपा एमाले र त्यसका कार्यकर्ताहरूले र खास गरी उर्लाबारी, मङ्गलबारी, दमक यहाँका साथीहरू जुन अत्यन्तै स्नेह लगावका साथ इटहराका साथीहरूले जुन लगावका साथ यस सन्दर्भमा योगदान गर्नुभयो र यस संस्थालाई अप्ठ्यारा परिस्थितिहरूमा पनि बचाएर अगाडि लानुभयो। परिस्थिति प्रतिकूल थियो तर सपनाहरू सकारात्मक, अनुकूल र ठुलै थिए। आज यस संस्थासँग अगाडिको 20 बिघा जमिन पनि छ। यस 20 बिघा जमिनमा मदन भण्डारी प्रतिष्ठानले जसरी सदुपयोग गर्न चाहन्छ त्यो सदुपयोग गर्न चाहने कुरामा सेन्टर अफ एक्सलेन्सको रूपमा निर्माण गर्न वा तपाईँहरूले भनेको विज्ञान प्रतिष्ठान वा विज्ञान केन्द्रको रूपमा विकास गर्न वा प्राविधिक प्रशिक्षण स्थलको रूपमा वा निकायको रूपमा विकास गर्न के चाहनुहुन्छ त्यसमा प्रदेश सरकारले गरिराखेको सहयोग गर्ला। म भन्न चाहन्छु केन्द्र सरकारले पनि पुराका पुरा सहयोग गर्नेछ।
र यहाँको विकासका लागि कसरी विकास गर्नुपर्छ। यस संस्थाको यहाँ विकास भनेको संस्थाको विकास मात्रै हुँदैन। यहाँ संस्थाको विकास भएपछि अब हाम्रा भाइ बहिनीहरू इन्जिनियर भएर निस्किन्छ। यो संस्थाको विकास मात्रै होइन, हाम्रा बालबालिकाको। र म आग्रह गर्न चाहन्छु, शिक्षाको मामलामा कुनै प्रकारको कम्प्रोमाइज हुन हुँदैन। शिक्षाको गुणस्तर बनाउन यो engineering campus, engineering college top most engineering college of Nepal हुनुपर्छ। नहुनुपर्ने केही पनि कारण छैन। यसमा शिक्षकमा आफ्ना मान्छे भर्ना गर्ने, व्यवस्थापन फितलो बनाउने, आफ्ना आफ्ना मान्छे खोज्ने खालका कुराहरूबाट मुक्त रहनुपर्छ। नेपालका सबै दाजुभाइ दिदीबहिनीहरू हाम्रा आफ्ना हुन्। यस ठाउँमा आएर कुनै प्रकारको राजनीतिक रङ देखाउने होइन। यस ठाउँमा आएर जे उद्देश्य हो त्यही उद्देश्य अनुसार काम गर्नुपर्छ र त्यस अनुसार नै यसलाई देशका निम्ति, देशप्रति समर्पित, जनताप्रति समर्पित अत्यन्त साझा संस्थाको रूपमा विकास गरेर लिएर जानुपर्छ। र त्यसै गरी यसको गुणस्तर, सबभन्दा गुणस्तरको मुख्य आधार हो शिक्षक, गुणस्तरयुक्त शिक्षक, गुणस्तरयुक्त शिक्षक हुनुपर्दछ। गुणस्तरयुक्त शिक्षक, क्षमतावान शिक्षक र विद्यार्थीप्रति उत्तरदायी शिक्षक, त्यस्तो शिक्षक, त्यसमा कुनै कम्प्रोमाइज गर्नु हुँदैन। त्यसपछि अन्य सुविधा सहुलियत पूर्वाधारका विषयहरू आउँछन्। मुख्य कुरा शिक्षक र विद्यार्थीप्रति उत्तरदायी, विद्यार्थीलाई राम्रो पढाउनुपर्छ र गुणस्तरका योग्य र दक्ष नागरिक उत्पादन गर्नुपर्छ भन्ने भावनाको शिक्षक आवश्यक हुन्छ। त्यसपछि अरू कुराहरूमा अनुहार हेरेर काम गर्ने परिपाटी अन्त्य गरिदिनुपर्छ, बिल्कुल निष्पक्षताका साथ। र अर्को कुरा, हामीले सञ्चालन गरेका सङ्घ संस्थाहरू स्वच्छ र पारदर्शी छन्, स्वच्छ र पारदर्शी हुनुपर्दछ। आज हामीसँग बजेट धेरै छैन, भोलि अरबौँको बजेट हामीसँग हुन्छ। त्यस्तो बेलामा हाम्रो लेखा प्रणाली चुस्त दुरुस्त, हाम्रो श्रेष्ठता चुस्त दुरुस्त त्यो हुनुपर्दछ र कसैले कुनै प्रकारको औँलो ठड्याउने ठाउँ हुनु हुँदैन। यो गल्ती गरेर मात्रै हुँदैन त्यस्तो औँलो ठड्याउने ठाउँ। म साथीहरूलाई भन्न चाहन्छु, गल्ती गरेर मात्रै औँलो ठड्याउने ठाउँ हुने होइन। श्रेष्ठता राम्रो राखेन भने, मिलाएन भने, गल्ती नगरे पनि आरोप आइलाग्छ। त्यसकारण ठिक काम गर्दा गर्दै पनि ठिक ढङ्गले श्रेष्ठता राख्नु पर्दछ, होइन भने आरोप लाग्छ। हामी आरोपबाट मुक्त हुनका लागि संस्थाको हित र श्रेष्ठताको हित भनेर मैले भन्ने गरेको छु। कानुनको हित, संस्थाको हित, दुईटै कुरामा हामीले ध्यान दिनुपर्दछ। यो संस्था यस्तो व्यक्तिको नाममा सञ्चालित छ जसको विचारमा आज देशले परिवर्तन पाएको छ, परिवर्तनको बाटो लिएको छ, देशलाई बाटो देखाएको छ, जसको विचारले, जसको निधनको 25 वर्ष भइसक्यो, आफ्नो जीवन गएको 25 वर्षपछि पनि जसको विचारले यस देशमा नयाँ बाटो पाएको छ, देशले बाटो लिएको छ, कसरी अगाडि बढ्नुपर्छ भन्दा मदन भण्डारीका सोच अनुसार बाटो अगाडि बढ्नुपर्छ देशले। कोही कोही नबुझ्नेहरूले विवाद गर्छ, सबैले बुझ्छ त्यो कुरा भन्ने छैन। कोही कोही स्वार्थका कारणले विरोध गर्छन् या विवाद गर्छन्, कोही नबुझेर, कोही स्वार्थका कारणले। नबुझेर विरोध गर्नेको पनि पछाडि लागेर हुँदैन, त्यसलाई सम्झाउनुपर्छ।
बुझी बुझी विरोध गर्नेहरू ती स्वार्थी तत्त्वहरूको स्वार्थ त आफ्नो ठाउँमा हुन्छ। तर आज देश मदन भण्डारीका विचारबाट चलेको छ, मदन भण्डारीका विचारबाट देश अगाडि बढेको छ र मदन भण्डारीका विचार अनुसार देशको शासन प्रणाली आएको छ, आन्दोलनले जित हासिल गरेको छ, त्यो जितलाई संस्थागत गरिएको छ र अब देशमा सुशासन र विकास जुन क्रम अगाडि बढेको छ त्यो पनि मदन भण्डारीका विचार अनुसार नै हुन्छ। त्यस्तो व्यक्तिको नाममा जो आफै एउटा ज्योतिको रूपमा हामी सबैको बीचमा हुनुहुन्छ, त्यस्तो व्यक्तिको नाममा यो संस्था, त्यस्तो व्यक्तिको स्मरणमा यो संस्था हामीले सञ्चालन गरिरहेका छौँ र तदनुसार नै यो संस्था अगाडि बढ्नुपर्छ। नेपालका चिन्तकहरूमा अघिल्लो शताब्दीलाई सबभन्दा बढी नेपालको राजनीतिमा प्रभाव कसले पार्यो भन्दा स्वतन्त्र निष्पक्ष अरूले नै गरेको मूल्याङ्कनमा मदन भण्डारीले। त्यसकारण उहाँ 20औं शताब्दीको शताब्दी नायक। हामीले घोषणा गरेको होइन, अरू नै सञ्चार माध्यमका स्वतन्त्र अध्ययनले त्यो निष्कर्ष निकाल्यो। 20औं शताब्दीलाई सबभन्दा बढी प्रभावित गरेको छोटो समयमा 20औं शताब्दीको पछिल्लो अवधिमा उहाँले मौका पाउनु। 20औं शताब्दीको पछिल्लो अर्धशतकमा 1953मा उहाँको जन्म हो। तर 1953मा जन्मिने बित्तिकै उहाँले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्न सक्ने कुरा भएन। उहाँले बल्ल 85, 86, 87, 88, 90तिरबाट राष्ट्रिय राजनीतिलाई प्रभावित गर्न थाल्यो। तर 1993मा पुग्दा उहाँको निधन भइसक्यो। यसरी 40 वर्षको समयमा लामो समय भूमिगत बसेर काम गर्नुभयो र उहाँ नेपालको सबभन्दा ठुलो व्यवस्थित दार्शनिक चिन्तक, मार्गदर्शक, समाज परिवर्तनको आन्दोलनको मुख्य अभियन्ता र नेपाली समाजको वास्तविक हिरो र नायक उहाँ हो। उहाँ सबभन्दा बढी शताब्दीलाई नै प्रभावित गर्ने प्रथम नायक। उहाँको नाममा खोलेका संस्था त्यसै अनुसार गाउनुपर्छ फर्स्ट। त्यसकारण उहाँको नाममा खोलिएका विद्यालय, प्रशिक्षालय वा महाविद्यालय वा भोलि गएर विश्वविद्यालय, ती सबै अब्बल मात्रै होइन, नम्बर 1 हुनुपर्छ। त्यस दिशामा हामी अगाडि बढ्दैछौँ। अब छिटै नै नेपालमा Madan Bhandari University of Science and Technology अथवा मदन भण्डारी विज्ञान र प्रविधि विश्वविद्यालयको स्थापना हुँदैछ र त्यस विश्वविद्यालयले नेपाली समाजको ज्ञानको क्षेत्रमा, नेपाली समाजको खोज अध्ययन अनुसन्धानको क्षेत्रमा, इनोभेसनको क्षेत्रमा असाधारण योगदान गर्नेछ। यो एउटा सर्वोत्कृष्ट हुनेछ। हामी यसै आर्थिक वर्षभित्र लगभग हामीले हिजो विश्व लगानी सम्मेलन काठमाडौँमा अत्यन्तै भव्यताका साथ सम्पन्न गर्यौँ। अब केही महिनाभित्रै तुरुन्तै खास गरी युवाहरूलाई ध्यानमा राखेर युवाहरूको अत्यधिक पार्टिसिपेसनमा हामी रिसर्च एन्ड इनोभेसन समिट गर्दैछौँ नेपालमा।